थाकेर बोलाउनु पर्छ नि के, तल गोठी भित्र बोलाउनु पर्छ नि। खर्चै हुँदैन नि।
निसेरै रहेछ माछा। त बाबु आउनु न। चिसो मतो छ।
यता हेर्नु, यता क्यामेरामा फोकस गर्नु, भाइरल हुन्छ।
यता हेर्नु क्या, भाइरल हुन्छ।
ओहो।
मासु माइलो। भिर न चाहिँ म भाउको के अरे, त्यो तल्लो तल्लो पनि छापेन है। त्यो कोही त्यो त्यस्तो लाग्ने होइन बुझ्छ। जा।
ठिकै छ, आफ्नो सिद्धान्त छोड्दै।
राम्रो खुट्टा आयो होइन होला के ठुलो। कहाँ त आयो त? नेबे त आउन हो, नेबे देख्दिनौ। बर्खा पनि पानी पर्ने, बर्खा पनि अब बाली नाली त बर्खा अहिले साल 3-4 वर्ष भयो सिमी पनि उस्तो फल्दैनन्। बर्खा पानी आउने हिउँद नआउने के हाम्रो ठाउँ के बिग्रियो, अब आउँदैन, सिमी बिग्रिन्छन्, अन्न खाएको पनि बिग्रिन्छ भनेर मान्छे निराश भएछ।
आयो।
अहिले कस्तो हुन्छ अब?
अब आएको हिउँ अब हुन्छ, सबै राम्रो हुन्छ।
हिउँ त आएछ ठ्याक्कै, अब माघ महिना आया हो, अब नेदे पछि कस्तो हुन्छ?
ठिक छ।
बाली नाली त ठिकै होला भन्ने जस्तो लागेको छ।
ठिक हुन्छ।
जाजरकोट। कहाँ बस्नु भएको छ तपाईँ?
एकैचोटि सबैजना गएर सँगै सँगै आऊ त केटा।
अब के गरौँला, जस्तो भने एक भोट चाहिँ राम्रोसँग हाल्नु पर्यो, नबिगरेर भोट चाहिँ हाल्नुपर्छ। दान महादान, ठुलो दान हुन्छ।
एउटा दान चाहिँ गर्नुपर्छ।
60 गाईको दान दिएर एउटा भोट दिएको धेरै राम्रो हुन्छ।
सही हो।
जसलाई दिए पनि राम्रो। त्यता जा नानु।
चिसो मतो छ।
आन्टी, यहाँ जान मिल्छ यसमा?
कस्तो हेर त पानी, जाजरकोट उँधो त पानी यस्तो त्यो पानी पर्छ हिउँ पर्दैन, यो त आइजान्छ हिउँ।
नानीको नाना एक दुईवटा ठेकाहरू ती थलिना नानीहरू।
अलि थुप्रै भएको।
नमस्ते जुम्ला, म चाहिँ अहिले जुम्ला जिल्लाको पातारासी गाउँपालिकाको वार्ड नम्बर 1 स्यालागढी गाउँमा छु र यहाँनिर स्यालागढी गाउँको युवा साथीहरू भेटिनु भएको छ। उहाँहरूलाई चाहिँ अहिले चुनावी माहौल एकदम भयङ्कर चलेको छ यतातिर होइन। दिन प्रतिदिन हरेक पार्टीको मान्छेहरू आएर प्रचार गर्ने चलन चलिरहेको छ। त्यही बिचमा यहाँको केटाहरूको दिमागमा माइन्डसेट के भएको छ, चुनावमा कसलाई भोट हाल्न चाहनुहुन्छ त्यो सोध्दैछु। अनि हाम्रो केटाहरूको भोट हाल्ने चाहना चाहिँ कसलाई छ त अहिले?
हाम्रो चाहिँ अहिले के छ भने ज्ञानेन्द्र साई नै हो होइन। अहिले किनभने चाहिँ देशले जुम्लाले रोजेको, देशले खोजेको एउटा जुम्लाको आवाज नभएर, एउटा कर्णालीको आवाज नभएर एउटा देशकै लागि लड्नु भएको छ। एउटा चाहिँ हाम्रो के भनौँ यसमा
ठिक छ, हुनुहुन्छ। अहिले नयाँ युवा हो, जोस जाँगर हो, केही अब देखेर उहाँहरू यो सपोर्टमा हुनुहुन्छ होला। म चाहिँ पर्सनली जाजरकोटदेखि हो होइन। अब यहाँ आएर चाहिँ हामी अब चुनावी माहौल चल्दै गर्दाखेरि यहाँको जनताको पनि भ्यू के छ त यसो हल्का बुझ्दु भन्ने हिसाबले यो भिडियो बनाएको, अन्यथा नलिनु होला। मान्छेहरू सबै राम्रै छ, यहाँको उम्मेदवारहरू सबै राम्रै छ, नरेश भण्डारी, विनिता कठायत सबै राम्रै हुनुहुन्छ, ज्ञानेन्द्र साई पनि राम्रै हुनुहुन्छ। अब उहाँहरूको विचारमा मनमा के आउँछ त्यसमै भोट गर्नु होला। जय देश, जय चन्द्र, जय चन्द्र सूर्य, जय नेपाल।
ल
सबजना केटाहरू ज्ञानेन्द्र साईको होइन त?
पहिला अब वार्ता तिमी गर्नु होइन, त्यहाँ परिचय
परिचय दिनुपर्ने हो, परिचय दिउँ है।
ल ल हुन्छ।
नमस्ते, म पातारासी गाउँपालिका वार्ड नम्बर 1 स्यालागढी गाउँ। मेरो नाम चाहिँ मुस्कान बुढा हो। म अहिले जुन चुनावी माहौल चलिरहेको छ, जुम्लामा प्रतिस्पर्धा गर्ने उम्मेदवार धेरै हुनुहुन्छ। त्यसपछिको एउटा म चाहिँ ज्ञानेन्द्र साईको समर्थन हुँ। एउटा ज्ञानेन्द्र साई कस्तो व्यक्ति हो भने चाहिँ देशले खोजेको, जुम्लाले रोजेको, जुम्ला लगायत कर्णाली प्रदेशका 10वटा जिल्लामा चाहिँ उसले चाहिँ आवाज उठाउनु भएको छ। त्यसैले म उसको चाहिँ एउटा नजिकको समर्थन हुँ। मेरो भोट पनि हलोमै हुनेछ। ज्ञानेन्द्र साईप्रति मेरो यो चाहिँ भनौँ न, अहिले हाम्रो 8वटा पालिकामा चाहिँ ज्ञानेन्द्र साई भनेर व्यक्तिहरू चिनिएका छन्, उत्साहित भएका छन्। त्यो बिचमा पनि हाम्रा युवाहरू हुनुहुन्छ, सबै युवा रोजेको हाम्रो आवाज हलोमा, हाम्रो कुनै ज्ञानीलाई हाम्रो प्रतिस्पर्धा, हाम्रो उम्मेदवारको
युवाहरूले रोजेको खोजेको सबैले अब भोट केमा हाल्ने? हलोमा। जिताउने कसलाई? ज्ञानेलाई। ज्ञाने भात
भन के त इजी गर्ने त।
प्रतिस्पर्धा भनेको कुनै व्यक्तिसँग होइन, कुनै दलसँग होइन। त्यसैले जुम्लाको आवाज र संसदसम्म नपुगाउनेहरूको लागि चाहिँ यो प्रतिस्पर्धा हो।
कति एडिट गरेर सर्टकटमा बिग्रेका बिगार्ने हो नि त हो।
त्यसैले म के भन्न चाहन्छु भने जुम्लावासी आमा बुबा तथा दिदीबहिनी दाइ भाइहरूलाई योचोटि चाहिँ जसरी पनि हलोमा मतदान गरेर बहुमतले विजय गराइदिनु हुन म आग्रह गर्न चाहन्छु।
ठिक छ, केटाहरूको भोट ज्ञानेन्द्र साईलाई हो त?
ओहो हाम्रो ज्ञान
ठिक छ, ठिक छ। तिमीहरूको इच्छा हो, मनदेखि जे चाहन्छ त्यही गर्नु होइन। अब हामी चाहिँ बाहिरबाट आएको मान्छे, हामी त्यत्तिकै यसलाई हाल भनेर भन्न चाहिँ मिल्दैन। हाम्रो मनमा केही इच्छाहरू छ, केही मनमा पनि छ। अब त्यो कुराहरू चाहिँ हामी स्टोमै राख्छौँ। हाम्रो ठाउँमा कोही नेता गतिलो उठेको छैन। अब अहिले भिडियो खिच्ने गरेर म यहाँ आउँदा गर्दाखेरि अब केटाहरूको रिभ्यू चाहिँ हल्का लिउँ भन्दाखेरि उहाँहरूको चाहिँ भोट चाहिँ ज्ञानेन्द्रलाई भन्ने कुराहरू आइरहेको छ। सबैलाई शुभकामना छ। तिन चारजना कतिजना उठ्नुभएको छ जुम्लाबाट, सबैलाई शुभकामना छ।
अब इतिहासले हाम्रो अब युवाको इतिहासले हाम्रो परीक्षा लिँदैछ। अब चुप पुप्प बस्ने होइन, एकजुट भएर ज्ञानेन्द्र शाही भनेर हामी अगाडि बढ्नुपर्छ।
बढ्नुपर्छ।
अगाडि बढ्नु।
ल ठिक छ ल।